बजेट।
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष कार्यक्रम बीटीभी बजेटमा यहाँलाई स्वागत छ। बीटीभी बजेटमा हामी बजेट सम्बन्धी छलफल गर्छौँ। नेपाल सरकारले बजेट ल्याउने लाग्दाखेरि वर्तमान पेन्डेमिकको अवस्थालाई प्राथमिकता राख्नु पर्ला, सँगसँगै उद्योगहरूलाई पनि प्राथमिकता राख्नुपर्छ, किनकि उद्योग भनेको राष्ट्रको अर्थतन्त्रको एउटा आधार हो र यो उद्योग राम्रो भएन भने देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन, राम्रो हुन सक्दैन। कुनै पनि देश उद्योग बिना अगाडि बढ्न सक्दैन भनिन्छ। त्यसकारणले उद्योगलाई कसरी हेरिरहेको छ सरकारले र बजेटमा के के कुरा सम्बोधन गर्नुपर्छ, आज हामी यो विषयमा कुरा गर्न गइरहेका छौँ। अलावा यो सरकारले पर्टिकुलरली सिमेन्ट उद्योगलाई कसरी हेरिरहेको छ, आज हामी सिमेन्ट उद्योगलाई बजेटले गर्नुपर्ने सम्बोधनका विषयमा कुराकानी गर्नेछौँ। विशेषतः झन्डै 2 खर्बको लगानी प्लस कारोबार भइरहेको, कारोबारको हिसाबले धेरै धेरै नै भोल्युममा हुन्छ, 2 खर्बभन्दा बढीको लगानी भइसकेको उद्योगमा सरकारको सामान्य संरक्षण रह्यो अथवा सामान्य पोलिसीमा एउटा फेसिलिटेसन रह्यो भने यो उद्योग नेपालबाट सिमेन्ट बाहिर एक्सपोर्ट गर्न सक्ने बन्न सक्छ भने, सामान्य अलिकति हेलचेक्राइ भयो भने यो उद्योग सखाप बन्न सक्छ र विदेशी उत्पादनले बजार थिच्न सक्छ। यस्तो क्रुसियल टाइममा सरकारले के के गर्नुपर्छ र कसरी सम्बोधन गर्न सक्छ, आज हामी यो विषयमा बहस गर्नेछौँ। र हामीसँग हुनुहुन्छ इन्जिनियर डाक्टर तारा पोखरेल र उहाँ चाहिँ नेपाल सिमेन्ट म्यानुफ्याक्चरर्स एसोसिएसनका उपाध्यक्ष हुनुहुन्छ भने अग्नि सिमेन्टका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
हजुर, नमस्ते, स्वागत। नमस्ते।
अनि अब अलिकति बताइदिनुहोस्, अब अहिले खास त पेन्डेमिकको अवस्था पनि छ, तर पेन्डेमिक भनेर मात्रै पनि भएन, देश एउटा उच्च आर्थिक वृद्धिमा अगाडि बढ्ने भनेर सङ्कल्पसहित अगाडि बढिरहेको बेला इन्फ्रास्ट्रक्चरका आयोजनाहरू कतिपय सन्दर्भमा अड्केका छन्, कतिपय नयाँ योजना पनि बनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ भनाइलाई आधार मान्ने हो भने अहिले देश द्रुततर भौतिक संरचना निर्माणमा लागेको छ। तपाईँले त्यो कस्तो महसुस गरिरहनु भएको छ? अहिले सरकारले सिमेन्ट, विशेष त तपाईँ सिमेन्ट उद्योगको प्रतिनिधित्व गर्ने भएको हुनाले सिमेन्ट उद्योगलाई कसरी हेर्नुपर्छ, कसरी हेरिरहेको छ र बजेटमा के के कुरा चाहिँ प्राइमेरीली एड्रेस गर्नुपर्छ?
धन्यवाद। यहाँलाई बीटीभी टेलिभिजनमा डाक्टर शम्भुजीले जुन आयोजना गर्नुभयो यसमा धन्यवाद दिन चाहन्छु र केही कुराहरू चाहिँ राख्ने मौका दिनुभएको छ, त्यसमा धन्यवाद दिन चाहन्छु। अहिलेको अवस्थामा सरकार आफै नै चाहिँ नि यो विभिन्न यो अहिलेको चाहिँ देशको चाहिँ नि यो कोभिड-19को दोस्रो लहर आएको यसमा आफै नै एकदमै फसिरहेको छ। सरकारले आफैले धेरै कामहरू गर्नुपर्ने कामहरू सरकारले चाहिँ नि केही गरेको पनि धेरै गर्नुपर्ने कामहरू बाँकी नै छन् र चाहिँ अहिले चाहिँ नि जनता अहिले हतोत्साहित भएको स्थिति छ। त्यसमा पनि त्यसमा अब हामी इन्डस्ट्री त अझ बढी हतोत्साहित भएको छौँ, किनभने चाहिँ नि अरबौँको लगानी छ, खरबौँको लगानी छ र चाहिँ नि आजको देशको स्थितिमा हेर्ने भने अहिले आएर चाहिँ नि प्रोडक्सनहरू घटेका छन्। किनभने घट्नुको अर्थ के हो भने अब मान्छेहरू चाहिँ नि श्रमिकहरूले चाहिँ नि काम गर्न चाहिँ नि अहिले त्रसित भएको अवस्थामा चाहिँ हामीले जबरजस्ती गर्न मिल्दैन र उहाँहरूले चाहिँ नि अब श्रमिकहरू चाहिँ नि अब ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ काम नभएपछि सिमेन्टको खपत त्यहाँ हुँदैन। त्यो खपत नभएपछि अब उद्योगहरू चाहिँ नि बन्द हुने स्थितिमा पुगेका छन् अहिले। यति हुँदाहुँदै पनि हामीले चाहिँ दुःख सुख अहिलेसम्म चलाइरहेका छौँ होइन। अब भोलिको दिनमा अरू के हुन्छ र कस्तो अवस्था लिन्छ यो पेन्डेमिकले, त्यसमा भर पर्छ। र हामीले चाहिँ नि यो सिमेन्ट इन्डस्ट्रीलाई चाहिँ नि दिगो रूपमा चलाउनलाई, यसलाई चाहिँ नि सस्टेनेबल बनाउनलाई र चाहिँ नि निर्यात गर्नको लागि केही कुरामा सरकारलाई हामीले चाहिँ नि पहिलेदेखि नै धेरै नै पटक घचघचाइरहेका छौँ, तर त्यसमा चाहिँ नि राम्रोसँग सुनाइ भएको छैन। केही कुरामा सुनाइ भए पनि राम्रोसँग चाहिँ त्यसको सुनाइ नभएसम्म चाहिँ नि हामी आत्मनिर्भर त भयौँ, तर विदेशबाट चाहिँ हामीले सिमेन्ट ल्याउनु पर्ने अवस्था त छैन अहिले। तर हाम्रो कस्टिङ चाहिँ नि घटिरहेको छैन। अझै पनि हामीले कस्टिङ घटाउनको लागि र यसलाई चाहिँ नि दिगो रूपमा चलाउनलाई चाहिँ नि सरकारले केही कुराहरू चाहिँ नि सम्बोधन गरेको खण्डमा हामीले गर्न सक्छौँ। एउटा कुरा त इन्धन आयात, इन्धन भन्नाले हामीले चाहिँ नि कोइला हो। यसलाई चाहिँ नि कोइलाको चाहिँ नि 20% चाहिँ नि कोइला खपत हुन्छ 1 टन क्लिङ्कर निकाल्दाखेरि होइन। त्यसले चाहिँ नि हामीले हाम्रो आउने कोइला भने कोइला क्वालिटी साउथ अफ्रिकाबाट आउँछ।
अस्ट्रेलियाबाट आउँछ, अमेरिकाबाट आउँछ, विभिन्न हाम्रो देशमा यो छैन। इभन इन्डियामा पनि यस किसिमको क्वालिटीको छैन। इन्डियाको पनि हामीले चाहिँ 30% चाहिँ इन्डियन कोल युज गर्न सक्छौँ, तर 100% चाहिँ नि इन्डियन कोलबाट हामी भर पर्न सक्दैनौँ। त्यस कारण चाहिँ नि हाम्रो यो कोल आउने भनेको इन्डिया कलकत्ताको चाहिँ नि यो चाहिँ नि हल्दिया अनि बन्दरगाह थ्रु आउने हो। र त्यो बन्दरगाहबाट चाहिँ हामीलाई चाहिँ नि बन्दरगाहमा चाहिँ नि आएर चाहिँ हाम्रो कोइलाहरू चाहिँ नि धेरै महिनौ दिनसम्म त्यहाँ रहने स्थिति हुन्छ। र त्यसमा पनि त्यहाँको चाहिँ नि अनि त्यहाँको चाहिँ नि कस्ट, स्टोरेज कस्टहरू, विभिन्न कस्टहरू धेरै पर्न आउँछ, लसेस धेरै हुन्छ। र चाहिँ त्यहाँबाट चाहिँ नि रक्सौलसम्म ल्याउनलाई पनि हामीले अहिलेसम्म जम्मा एउटा नाका मात्रै नेपाल सरकारले चाहिँ एलाउ गरेको छ, रक्सौलबाट मात्रै आउँछ। र हाम्रो नाका हाम्रो चाहिँ नि विराटनगर, रक्सौल, भैरवा, नेपालगञ्ज होइन, यसरी चाहिँ नि हामीले विभिन्न नाकाहरू खोल्दै खण्डमा चाहिँ नि जहाँ चाहिँ नेपालगञ्जको चाहिँ नि उद्योगलाई नेपालगञ्जबाट भन्सारबाट आउन सके खण्डमा धेरै कस्टिङ कम हुन्छ नि, न कि अहिले हामीले रक्सौलबाट ल्याएर हामीले चाहिँ दाङ लानुपर्ने हुन्छ, र रक्सौलबाट ल्याएर चाहिँ पूर्व लानुपर्ने हुन्छ, विराटनगर रक्सौल काम गऱ्यो भने विराटनगर लान सकिन्छ। यस्ता कुराहरू चाहिँ नेपाल सरकारले गर्न सक्ने कुराहरू पनि गरिरहेको छैन। धेरै हामीले घचघचाइरहेका छौँ, तर यो हुन सकेको छैन। यो अति जरुरी छ। बजेट मार्फत यसलाई चाहिँ बजेट राखेर कसरी हुन्छ, इन्डिया मतलब चाहिँ भारत देशसँग चाहिँ सहकार्य गरेर हुन्छ। यी कुरामा चाहिँ हामीले चाहिँ हामी धेरै पछि परिरहेको छौँ। इन्डस्ट्रीहरू चाहिँ नेपालमा चाहिँ सिमेन्ट उद्योगहरू धेरै लागिसके, पूर्वदेखि पश्चिमसम्म सिमेन्टका उद्योग लाइन लगाएर लागिसकेका छन्, तर सरकारले गर्नुपर्ने कामहरू, इन्फ्रास्ट्रक्चर कामहरू चाहिँ गर्न सकेका छैन। हो, यो कुरा गर्नु पर्यो। अर्को कुरा चाहिँ नि यसमा ठुलो चाहिँ नि लगानी, ठुलो चाहिँ नि खपत हुने इन्धन भनेको विद्युत, जुन विद्युत नेपालमा आफै हामी चाहिँ आत्मनिर्भर हुने अवस्थामा विद्युत पुगिसकेका छौँ। भनेपछि आजका यो इन्डस्ट्रीले चाहिँ नि यो विद्युत खपत गर्ने खण्डमा पनि एकातिर चाहिँ नि हाइड्रो पावरलाई चाहिँ ठुलो राहत हुन्छ। देशको चाहिँ नि देशको पुँजी, मतलब राष्ट्रिय पुँजीले बनाएको चाहिँ हाइड्रो पावरहरूले धेरै चाहिँ राहत पाउँछन्, राम्रो रेट पाउँछन् होइन। र हामीले चाहिँ दिएको चाहिँ नि हाम्रो चाहिँ सस्टेनेबल राम्रोसँग चाहिँ क्वालिटीको चाहिँ पावर पाउँछौँ। र अहिले पनि इन्डियाबाट चाहिँ आयात भएको चाहिँ नि इन्डस्ट्रीले हामीले चलाइरहेको छौँ, हामीले पुगेका छैन अहिलेसम्म। तर चाहिँ त्यस कारण चाहिँ हाइड्रो पावरलाई चाहिँ नि पनि राम्रोसँग गरिदिएको खण्डमा चाहिँ नि त्यहाँबाट एनर्जी हामीले आफ्नो एनर्जी आफै युज गर्न पाउँथ्यौँ, त्यो राम्रो हुन्थ्यो। यी दुईवटा कुरामा चाहिँ सरकारले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ हाइड्रो पावर र यी दुईवटामा गर्नुपर्ने इन्डस्ट्री
भनेको मतलब कोइला रिप्लेस गर्न सक्नुहुन्छ, कोइलालाई रिप्लेस गरेर बिजुलीबाट तताउने के भन्न खोज्नु भयो?
होइन, रिप्लेस होइन, कोइलाले चाहिँ पकाउने काम गर्छ भने यसले अरू इन्स्ट्रुमेन्ट चलाउनलाई सबै एनर्जी चाहिँ हाइड्रो पावरबाट आउँछ, त्यस्तो गर्नुपर्ने।
हजुर। ओके, अब म अलिकति इन्डस्ट्रीको साइजबाट जान्छु। अहिले तपाईँको चाहिँ अफिसियल अनअफिसियल तपाईँहरूको हिसाबबाट टोटल इन्भेस्टमेन्ट कति भएको छ सिमेन्ट उद्योगमा?
सिमेन्ट उद्योगमा मात्रै अहिले चाहिँ हामीले हेर्ने हो भने चाहिँ नि अहिले चाहिँ नि 2.5 खरब जतिको चाहिँ नि हाम्रो सिमेन्ट उद्योगमा लगानी भएको छ होइन।
ओके, 2.5 खर्ब लगानी भएको छ।
अब त्यति ठुलो लगानी छ यसमा। यो लगानी भनेको चाहिँ नि देशको लगानी हो, यो इन्डस्ट्रीको त 30% लगानी हुन्छ, अरू भनेको चाहिँ 70% भनेको चाहिँ देशकै लगानी हो, यो जनताको पैसा लगानी हो। भन्दाखेरि चाहिँ यो चाहिँ नि यसलाई त हामीले एउटा चाहिँ नि म्यानेज गर्ने र यसलाई चलाउने मात्रै हो। र यसलाई चाहिँ नि सरकारले के सोच्छ, यो सबै सरकारको सोचाइमा के छ भने यो व्यापारीको चाहिँ सबै व्यापारीको पैसा हो, व्यापारीहरू चाहिँ नि हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ। तर यो पैसा, यही पैसाले चाहिँ नि 70% पैसाले चाहिँ आज ब्याङ्क बाँचेको छ, आज जनता बाँचेका छन्। आज यही 70% हामी युज गर्छौँ, त्यो पैसा चाहिँ हाम्रो पैसा होइन। तर सरकारले हेर्ने नीति के छ भने यो सबै 100% पैसा यसैको हो र यसैलाई चाहिँ हामीले निचारेर कर लिनुपर्ने हो, सबै कुरा लिनुपर्ने हो। आखिर त्यो भनेको हामीलाई भन्दा पनि यो सबैमा यसरी जान्छ र चाहिँ यसलाई चाहिँ नि हामीले जसरी पनि हाम्रो प्रोडक्सनको लागत घटाउनुपर्छ, हामीले लागत घटाउनुपर्छ र सबैको पहुँच त्यसमा चाहिँ प्रोडक्सनमा हुनुपर्छ। अनि पो अनि उद्योग सस्टेन हुन्छ। उद्योग कस्टिङ हाम्रो हाई गऱ्यौँ भने हाम्रो कस्टिङभन्दा इन्डियाको सस्तो भयो भने हाम्रो कस्टिङ, हाम्रो सिमेन्ट कसले किन्ने? इन्डियाको सिमेन्ट किन्छ मान्छेहरू। किनभने हाम्रो कस्टिङ लागत घटाउनलाई सरकारले चाहिँ यी सबै कुराहरूमा चाहिँ हेर्नुपर्ने जरुरी हुन्छ।
अहिले जस्तो अब यहाँले 2.5 खर्बको लगानी भन्नुभयो, 2.5 खर्बको लगानी भइरहँदाखेरि जस्तो 30% चाहिँ भनौँ उद्योगहरूले लगानी गरे भने 70% ब्याङ्कको लगानी भयो, ब्याङ्कको लगानी भनेको पब्लिकै लगानी हो भन्ने हिसाबले यहाँले एउटा पब्लिकको लगानी प्रोटेक्सन गर्न सरकारले गर्नुपर्छ भन्ने कुराको एउटा पार्ट।
अर्को पार्ट चाहिँ सरकारको फेसिलिटेसन एक हिसाबले चाहिँ अब हामीले अब्जर्भ गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति फेभर गरेकै जस्तो लाग्छ, किनकि आजकै दिनमा पनि सिमेन्टको प्राइसिङ हेर्ने हो भने इन्डियाको सिमेन्ट र नेपालको सिमेन्टमा झन्डै 30 to 40% को प्राइस डिफरेन्स छ। तैपनि नेपाल सरकारले विदेशको सिमेन्ट रोकिदिएर अथवा ल्याउन नदिएर अथवा डिस्करेज गरेर तपाईँलाई सपोर्ट त गरेको छ, होइन? के छ?
होइन, अलिकति चाहिँ नि के अरे सरकारले चाहिँ नि भन्सार, इन्डियन सिमेन्टको भन्सार, क्लिङ्करको भन्सार चाहिँ बढेको हुनाले र त्यो हिसाबले चाहिँ नि प्रोटेक्सन, अब स्वदेशी उद्योगलाई प्रोटेक्सन गरेको छ। स्वदेशी उद्योगलाई अब प्रोटेक्सन, त्यति प्रोटेक्सन गर्दा गर्दै पनि अझै पनि हाम्रो चाहिँ नि, किनभने हाम्रो र इन्डियाको चाहिँ नि प्रोडक्सनमा फरक छ, किनभने हाम्रो चाहिँ नि जुन माइन्स छ, हाम्रो जुन चुनढुङ्गा छ, महाभारत पहाडमा पर्दछ, त्यो चाहिँ नि तराईबाट चाहिँ नि उत्तरमा पर्छ। अनि त्यो बाटो चाहिँ नि विकट छ, ल्याउने चाहिँ नि सम्बन्ध त्यो ढुवानीमा चाहिँ नि हाम्रो धेरै खर्च हाम्रो हुन्छ। जबकि इन्डियातिर के हुन्छ भने जहाँ चाहिँ नि माइन्स छ त्यही नै फ्याक्ट्री हुन्छ, त्यहाँ समथर ठाउँमा चाहिँ नि लाइमस्टोन भएको हुनाले, त्यहाँको चाहिँ नि फर्मेसन त्यस्तो किसिमको भएको हुनाले त्यहाँ चाहिँ नि त्यस्तो किसिमको जहाँ छ त्यही नै उनको रेल मार्ग पुगेको हुन्छ। अनि चाहिँ नि सबै कुराहरू नजिकै भएको हुन्छ। तर हाम्रोमा चाहिँ नि एकातिर रेलमार्ग छैन, साना साना ट्रकबाट चाहिँ 10 टन 15 टनबाट चाहिँ त्यसको चाहिँ अब दिनको 6000 7000 ढुङ्गा चाहिँ ढुवानी गर्नु, उत्खनन गरेर ढुवानी गर्दाखेरि हाम्रो महाभारत पहाडबाट चाहिँ तराईमा फ्याक्ट्री सब तराईमा छ, त्यो ढुवानीले गर्दाखेरि हाम्रो चाहिँ नि बढी पर्छ। र त्यसलाई चाहिँ ल्याउनलाई इन्फ्रास्ट्रक्चरमा हाम्रो चाहिँ नि हाम्रो धेरै भार वहन गर्ने सडक छैनन्, सुरुङ मार्ग छैन, रोपवे छैन, होइन, कन्भेयरबाट ल्याउनु पर्ने त्यो पहुँच छैन। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नि लागत चाहिँ बढी भएको छ त्यो कारणले।
अब अहिले चाहिँ जस्तो लागतको कुरामा अभियसली लागत बढी होला होइन, तर पनि मैले भन्नु खोजेको चाहिँ जस्तो नेपाल सरकारले एक हिसाबले भन्ने भने तपाईँहरूको उद्योगलाई संरक्षण गर्नको लागि भनेर केही न केही फेसिलिटेसन भनौँ न, विदेशी सिमेन्टहरूलाई इम्पोर्ट गर्न नदिएर हुन्छ अथवा चाहिँ डिस्करेज गरेर हुन्छ, सहयोग चाहिँ गरिरहेछ होइन, के छ?
हो, त्यो चाहिँ नि हामीलाई चाहिँ नि के छ भने अहिले चाहिँ जस्तो चाहिँ नि भन्सार चाहिँ नि भन्सार प्रोटेक्सन छ, उतातिर चाहिँ अलिकति बढी भन्सार, सिमेन्टमा पनि भन्सार लागेको छ, फिनिस प्रोडक्ट भनेर उसमा बढी भन्सार छ र क्लिङ्करमा चाहिँ नि र मेटेरियल भनेर उसको अलिक कम भन्सार छ र दुइटै किसिममा चाहिँ नि भन्सार लगाएको हुनाले अहिले चाहिँ नि त्यो इन्डियाको चाहिँ नि सिमेन्ट ल्याउनलाई चाहिँ नि त्यति पोसाउँदैन। नेपाली सिमेन्टमै अहिले हेर्ने भने नेपाली सिमेन्टमै सस्तो सस्तो देखिन्छ इन्डियाको सिमेन्टभन्दा। इन्डियाको सिमेन्ट ल्याउनु भन्दा नेपालमै सिमेन्ट किन्नु सस्तो पर्छ, क्लिङ्कर पनि नेपालमै सस्तो छ अहिले। त्यो कारणले चाहिँ नि अहिले त्यो चाहिँ नि फेसिलिटी गभर्मेन्टले गरेको छ, किन होइन भने चाहिँ नि हामीले उद्योग गर्न यहाँ लगाउन सक्दैनथ्यौँ।
हजुर।
यदि चाहिँ त्यो सरकारले त्यो कुरा खोलिदिने हो भने भोलि यहाँका चाहिँ सिमेन्टहरू चाहिँ बन्द हुन्छ। हामीले विदेशीको चाहिँ नि अब सँग चाहिँ नि कन्ट्रोल गर्न सकिँदैन, किनभने त्यहाँ चाहिँ नि धेरै कुरा सस्तो छ, त्यहाँ इन्धन सस्तो छ, त्यहाँ चाहिँ नि अब तपाईँको चाहिँ नि पावर पनि सस्तो छ, उद्योगलाई दिने पावर सस्तो छ होइन, र त्यहाँको चाहिँ नि अरू अरू कुराहरू पनि फेसिलिटी त्यहाँको सरकारले दिएको हुनाले त्यहाँ सस्तो हुनाले त्योसँग हामी कम्पिट गर्न सक्दैनौँ।
ओके, अब यसलाई अब तिनवटा फेजमा हेरौँ न। एउटा चाहिँ इम्पोर्ट फेज भयो, जहाँ नेपालले बढी जसो इम्पोर्ट, मेजोरिटी इम्पोर्ट गर्थ्यो, आफ्नो अलिअलि उत्पादन थियो। अब नेक्स्ट फेजमा हामी सेल्फ रिलायन्स भनौँ, हामी आफै सेल्फ सफिसियन्ट भयौँ, हामीले इम्पोर्ट गरिरहनु पर्दैन भन्ने फेज भयो भने अर्को फेज भनेको चाहिँ एक्सपोर्ट गर्ने फेज भयो। अब हामी लगभग नेपालमा आत्मनिर्भर बनिसकेका छौँ सिमेन्टको हकमा। अब हामी एक्सपोर्ट गर्न एक किसिमले सक्षम छौँ जस्तो लाग्छ, किनभने उद्योगको नेपालमा जति इन्स्टल क्यापेसिटी हेर्ने हो भने नेपालको डिमान्डभन्दा बढी नै देखिन्छ अहिले। यो हिसाबले हेर्दाखेरि चाहिँ जस्तो नेपाल सरकारले अब आउने बजेटमा के के कुरा ल्यायो भने चाहिँ तपाईँहरूले अब एक्सपोर्ट गर्न सक्नुहुन्छ त?
हामीलाई चाहिँ नि अहिले नेपाल सरकारले चाहिँ नि हामीलाई गर्नुपर्ने भनेको चाहिँ एक्सपोर्ट गर्दाखेरि चाहिँ जुन किसिमको छुट हुन्छ, आयकर छुट हुन्छ नि, त्यसमा चाहिँ नि हेर्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यसमा चाहिँ नि अब भ्याटका त छुट हुन्छन् नै, र चाहिँ नि भ्याट त समायोजन गर्न सकिन्छ र चाहिँ नि आयकरमा पनि राम्रोसँग छुट दियो भने चाहिँ हामीले चाहिँ नि त्यसलाई चाहिँ अलिकति राहत पाउन सक्ने स्थिति हुन्छ। र एक्सपोर्ट गर्दाखेरि जति एक्सपोर्ट गरिन्छ त्यसमा चाहिँ एनर्जीमा सरकारले हेरिदिनु पऱ्यो होइन।
एनर्जी हामी त्यसमा मेन लाग्ने नै हाम्रो खर्च हुने चाहिँ नि इलेक्ट्रिसिटी र कोइलामा हो। ती दुईवटा कुरामा चाहिँ सरकारले हेरिदिनु पर्यो, होइन? अब मतलब जसले एक्सपोर्ट गर्छ उसको लागि चाहिँ एनर्जी अब चाहिँ पावर चाहिँ सब्सिडाइजमा दिनु पर्यो र चाहिँ नि आयकरमा छुट दियो भने चाहिँ हामीले चाहिँ जस्तो चाहिँ इन्डियाको चाहिँ बोर्डर एरिया हुन्छ नि, नेपालको चाहिँ नि नेपालको दक्षिण र इन्डियाको उत्तरपट्टिका त्यो बेल्टमा चाहिँ हामीले चाहिँ गर्न सक्ने हाम्रो सम्भावना रहेको छ।
तर अब पपुलेसन वाइज हेर्ने हो भने त त्यो त ठुलो पपुलेसन हो नि, होइन? जस्तो अब हामीले हेर्ने हो भने युपीको पपुलेसनै अराउन्ड 20 करोड प्लसको छ, बिहारको पपुलेसन चाहिँ अराउन्ड 12-13 करोड छ भनिसकेपछि नेपालको टोटल पपुलेसनको मोर देन 30 कति गुणा, 10 गुणा बढी पपुलेसनको त मार्केट छ साइडमा।
हो, मार्केट
यदि नेपालले सही पोलिसी लिने हो भने त ठुलो बजार कब्जा गर्न सक्छ, होइन? के छ अवस्था?
हो। त्यो अवस्थामा चाहिँ नि हामीलाई नेपालले चाहिँ नि हेर्ने नै त्यही हो, यहाँको चाहिँ इन्डस्ट्रीलाई चाहिँ नि बढी फेसिलिटी गरेर त्यो मार्केटलाई चाहिँ टार्गेट गरेर चाहिँ नि हाम्रो चाहिँ नि डिप्लोमेटहरूले, हाम्रो चाहिँ सरकार, नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ नि हेरेर त्यसलाई गराउन सक्यो भने हामी चाहिँ नि धेरै हामीले चाहिँ त्यहाँ चाहिँ नि मतलब भनौँ न सिमेन्ट पनि गर्न सक्छौँ र सिमेन्टबाट बनेका चाहिँ नि अरू आइटमहरू हुन्छ नि, ब्लक नै भनौँ अथवा चाहिँ त्यसमा चाहिँ ह्युम पाइप भनौँ अथवा चाहिँ नि प्रिकास्ट बिमहरू भनौँ, त्यो विभिन्न किसिमको चाहिँ नि सिमेन्ट प्लस सिमेन्टबाट बन्ने प्रोडक्ट पनि हामीले चाहिँ त्यहाँ गएर चाहिँ नि सिमेन्टबाट बन्ने चाहिँ नि यो ब्लकहरू भनौँ होइन, धेरै जसो जान्छ नि अहिले घरमा धेरै जसो त ब्लकै युज गरिन्छ र त्यो पनि हामी त्यहाँ गएर चाहिँ नि, किनभने नेपालमा चाहिँ नि सिमेन्ट मात्रै नगरेर चाहिँ नि बालुवा गिट्टी त्यो एक्सपोर्ट गर्नुभन्दा त्यसलाई बनाएर चाहिँ नि भ्याल्यु एड गरेर बढ्दाखेरि फाइदा हुन्छ नि त। नेपाल सरकारले त्यसलाई पनि हामीले चाहिँ गर्न सक्ने हाम्रो चाहिँ धेरै चाहिँ नि सम्भावना छ। हामीले चाहिँ पुरा चाहिँ तराईका बेल्टहरूमा चाहिँ हामीले सबै उद्योगहरू राखेर त्यो हाम्रो चाहिँ हामीले एक्सपोर्ट गर्ने चाहिँ माहौल बनाउन सक्छ। यसमा चाहिँ सरकारले चाहिँ एकदमै यसलाई चाहिँ एउटा चाहिँ कमिटी नै बनाएर हुन्छ कि के गरेर हुन्छ, यसलाई चाहिँ गर्न सक्यो भने चाहिँ हाम्रो धेरै राहत हुन्थ्यो। सिमेन्ट फ्याक्ट्री पनि फ्लोरिस हुन्थ्यो र सिमेन्टबाट बनेका अन्य प्रडक्टहरू पनि हामीले चाहिँ दिन सक्थ्यौँ।
ओके, यहाँले एकदमै राम्रो कुरा उठाउनुभयो, किनभने यदि नेपालले चाहिँ भनौँ न सिमेन्ट मात्रै एक्सपोर्ट नगर्ने अथवा चाहिँ बालुवा गिटी मात्रै एक्सपोर्ट नगरिकन त्यसलाई चाहिँ फिनिस प्रोडक्ट बनाएर चाहिँ एक्सपोर्ट गऱ्यो भने अझ त्यसको भ्यालु एडिसन राम्रो हुन्छ भन्ने सवाल उठाउनुभयो। तर क्वेसन के भने यहाँले भन्नुभयो इन्कम ट्याक्समा अलिकति छुट दिने भन्ने कुरा गर्नुभयो। इन्कम ट्याक्स त पहिला तपाईँले कमाएपछि इन्कम ट्याक्स हो, कमाउनको लागि र तपाईँ विदेशमा बेच्न कम्पिटेटिभ बन्नको लागि चाहिँ के गर्नु पर्यो सरकारले? त्यो नबनिकन त
होइन, हामीले चाहिँ भन्नु त्यो गरेको भन्न के भने हामीले जसरी चाहिँ नि हामीले चाहिँ नि सामान चाहिँ नि बाहिर पठाए भयो चाहिँ नि हार्ड करेन्सी हामी भित्राउने, त्यो हार्ड करेन्सी भित्राए बापत सरकारले चाहिँ इनिसिएटिभ दिन्छ नि, जस्तो चाहिँ तपाईँले पसिनामा दिन्थ्यो, हरूमा दिन्थ्यो, हो त्यो इनिसिएटिभ दिनु पऱ्यो सरकारले।
ओके,
हार्ड करेन्सी भित्राए हामीले हो त्यो त्यसमा भनेको अरूमा त हामीले कमाएर दिने कुरा त भिन्दै छँदैछ र त्यसमा पनि सरकारले राहत दिनु सक्नु पऱ्यो। अनि बल्ल हामी कम्पिटिसन
र हार्ड करेन्सी यस्तो नि सर, जस्तो तपाईँ सिमेन्टको प्राइसमा तपाईँ 30% महँगो हुनुहुन्छ, अनिखेर तपाईँलाई सरकारले दिने रिबेट भनेको 2% छ, त्यसले अर्थ राख्छ?
होइन, त्यही भएर चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ क्यालकुलेसन गरेर कतिसम्म दिँदा ठिक हुन्छ। किनभने चाहिँ उताबाट चाहिँ आउने भन्सारमा तपाईँको चाहिँ नि 15% चाहिँ तपाईँको 20 त्यो धेरै पर्सेन्ट चाहिँ तपाईँको 15% जति चाहिँ भन्सार छ भने त्यो मात्रै त्यति मात्रै दिएर नपुग्ने भयो कि, किनभने त्यति त उहाँ सस्तो छै छैन होइन, उसको इन्डियन कस्ट सस्तो छै छैन, त्योभन्दा चाहिँ बढी नै दिनुपर्ने हुन्छ कि। अब त्यो चाहिँ सरकारले हेर्नु पऱ्यो कसरी हार्ड करेन्सी ल्याउनको लागि के के पोलिसी अप्नाउनु पर्छ।
ओके
जस्तो चाइनाले चाहिँ नि हार्ड करेन्सी अप्नाउनलाई हरेक चाहिँ नि हत्कण्डमा गएर चाहिँ नि आफ्नो हार्ड करेन्सी भित्राउँछ देशमा, त्यस्तै गरी यहाँ पनि त्यसरी इकोनोमिक्सहरू सल्लाह गरेर त्यो निकाल्नु पऱ्यो।
ओके, अब एउटा सवाल तपाईँले राम्रो कुरा के निकाल्नुभयो भने बङ्गलादेशमा नेपालको ठुलो सङ्ख्यामा चाहिँ नेपालका ढुङ्गाहरू चाहिँ इम्पोर्ट गर्न खोजिरहेको छ बङ्गलादेशले अहिले पनि। नेपालले अलिकति त्यसको इनिसिएसन नलिएर मात्रै हो। यो सन्दर्भमा उनीहरूलाई यदि त्यो ढुङ्गाबाट बन्ने फिनिस प्रडक्ट चाहिँ यदि सिमेन्ट सहित युज गरेर पठाउन सक्यो भने त्यसको ठुलो प्रोस्पेक्ट देखियो यो हिसाबले।
हो हो, हामीले चाहिँ हामीसँग चाहिँ हाम्रो नेपालको बालुवा चाहिँ साह्रै राम्रो छ, पहाडको बालुवाहरू होइन, बालुवा गिट्टीहरू चाहिँ एकदम हार्डनेस राम्रो छ र यसलाई चाहिँ हामीले चाहिँ नि फिनिस प्रडक्ट बनाएर मात्रै बेच्ने भन्ने एउटा पोलिसी बनाइदिनु पऱ्यो, न कि त्यतै ट्रक चाहिँ पठाउने होइन, फिनिस गुड्स बनाउने के के बनाउने हो त्यो हामी यहीँ बनाएर दिन्छौँ, तराईमा फ्याक्ट्री खोल्छौँ। नेपालको चाहिँ अब अहिले हामी काम गर्न सक्षम भइसकेका छौँ, आफ्नो सिमेन्ट छ होइन, अब चाहिँ नि डन्डीहरू पनि हामीसँग चाहिँ नि स्टिल बारहरू पनि हामीसँग नेपालमै भने जस्तो चाहिँ उत्पादन छ होइन, हामीले चाहिँ नि यसबाट बन्ने चिजहरू बनाएर एक्सपोर्ट गर्ने किसिमको एउटा माहौल चाहिँ बजेटले क्रिएट गर्नु पऱ्यो। जस्तै बङ्गलादेश भनौँ, इन्डिया नै भनौँ, सबै ठाउँमा दिन सकिन्छ नि अब त।
ओके, अब यसलाई अझ प्रिसाइज भएर हेरौँ है त। जस्तो यसलाई चाहिँ बुँदागत रूपमा भन्दाखेरि यहाँले के भन्नुभयो भने एउटा चाहिँ नेपालका सिमेन्ट उद्योगहरूलाई विदेशमा कम्पिटेटिभ बनाउनको लागि एउटा इन्सेन्टिभ भनेको एक्सपोर्ट इन्सेन्टिभ, कुनै पनि उत्पादन विदेश एक्सपोर्ट गरे बापत सरकारले दिने इन्सेन्टिभलाई एकचोटि राम्रो बनाउनु पर्यो, एउटा पार्ट त्यो भयो। अर्को पार्ट भनेको चाहिँ के भन्न खोज्नुहुन्छ?
हो, अर्को भनेको चाहिँ नि जस्तो चाहिँ नि हामीलाई इन्धन जुन छ नि, कोइला र यसमा चाहिँ बिजुलीमा चाहिँ हामीलाई चाहिँ नि यो एक्सपोर्ट गर्ने इन्डस्ट्रीको लागि चाहिँ नि विशेष रेटमा हेरिदिनु पर्ने हुन्छ। अब मतलब कोइलाको भन्सारमा, कोइला भनेको चाहिँ नि यो र मेटेरियल हो, र मेटेरियलमा चाहिँ नि भन्सार लाउनु भएन, ठिक छ, 1% भन्सार लाउनु ठिक छ, तर र मेटेरियलमा चाहिँ नि 5% 10% भन्सार लाउनु हुँदैन। र मेटेरियलमा चाहिँ 5 लाउने हाम्रो चाहिँ नि अनि प्रोडक्सन कस्ट घट्थ्यो, त्यसो पनि गर्न सकिन्थ्यो। र हामीलाई दिने चाहिँ जुन रेट छ, इन्डस्ट्रीले दिने चाहिँ एउटा चाहिँ नि हामीले चाहिँ 10 मेगावाट 15 मेगावाट बिजुली खपत गर्छौँ र त्यो दिने रेट चाहिँ एउटा प्याकेजको रेट होस् कि होलसेल रेट होस् कि रिटेल रेट हुनु भएन। अब सानो उद्योगलाई पनि त्यही रेट, यो चाहिँ हामी बल्कमा लिन्छौँ नि, बल्कमा लिने बल्कमा रेट हुनु पऱ्यो।
त्यो
र चाहिँ नि र हामीले डाइरेक्ट इन्डस्ट्रीले पनि कुनै हाइड्रो पावरसँग डाइरेक्ट चाहिँ नि कन्ट्र्याक्ट गरेर पावर लिनु पाउने त्यो पनि दिनु पऱ्यो।
पाउने।
हामी त्यसपछि हामीलाई कम्पिटिसन भनिन्छ, सरकारसँग लिने कि प्राइभेटसँग लिने, जोसँग सस्तो पर्छ हामी उसँग लिन्छौँ। हामीले सिमेन्ट बेच्दाखेरि त चाहिँ हाम्रो मोनोपोली रेट त हुँदैन नि, तर यहाँ एनर्जी मोनोपोली भयो, सस्तोमा दिन सक्ने चाहिँ हाइड्रो पावरले पनि हामी सस्तो बेच्न नसक्ने भयो। गभर्मेन्टलाई बेचेर गभर्मेन्टले चाहिँ नि डबल नाफा खाएर हामीलाई बेच्ने भयो।
यो
तपाईँले हेर्नुभयो भने मेरो हाइड्रो पावर छ, मैले 5 रुपियाँमा चाहिँ नि रेट पाएको छैन मैले बेच्दाखेरि, मेरो हाइड्रो पावर रुग्ण भयो, घाटा छ, तर मैले चाहिँ हाइड्रो पावर मेरै फ्याक्ट्रीलाई मैले हाइड्रो पावर 10 रुपियाँमा, फेरि मैले 12 रुपियाँमा किनिरहेको छु।
बिजुली
भनेपछि त एउटै राज्यले मसँग किन्दाखेरि चाहिँ म चाहिँ मेरो हाइड्रो पावर जुन 5 मेगावाटको हाइड्रो पावर मैले खोलेको हाइड्रो पावर रुग्णमा परिणत भइसक्यो। अहिलेसम्म चाहिँ 15 वर्ष भयो, एक पैसा चाहिँ हामीले चाहिँ सेयर होल्डरलाई दिन सकेका छैनौँ। तर त्यही पावर मैले किन्छु सरकारसँग, मसँग सरकारले चाहिँ नि 4.5 रुपियाँमा किनेको छ र अहिले मैले चाहिँ त्यही पावर मैले फ्याक्ट्रीलाई चाहिँ 12 रुपियाँ किनेको छु। भनेपछि कहाँ चाहिँ यो भयो त, यो भयो मिलेन नि। त्यस कारण
होइन, प्रसङ्ग त राम्रो उठाउनु भयो, तर अब तपाईँ आफैले डिमान्ड चार्ज तिर्नु भएको चाहिँ छैन अहिले फ्याक्ट्रीले।
फ्याक्ट्रीमा मैले डिमान्ड चार्ज तिरिरहेको छु अहिले,
अब बल्कमा त सस्तो कुरै भएन, बल्क लिए बापत तपाईँले डिमान्ड चार्ज तिर्नु भएको छ भने जस्तो पहिला त डिमान्ड चार्जै हटाउनु पर्यो।
त्यही त भने त। अनि चाहिँ अनि कहाँबाट उद्योग फस्टाउँछ त? अनि यता उतातिर हाइड्रो पावर पनि मेरो मरिरहेको छ, यतातिर फ्याक्ट्री पनि मरिरहेको छ। अनि चाहिँ नि सरकारले यस्तो नीति बनाइदिएपछि अनि सरकारले आफै व्यापार गर्ने, हामीलाई चाहिँ घाटामा बनाउने, आफू चाहिँ नाफा बस्ने, त्यसो त भएन, एकदम गाह्रो छ। यो कुरा चाहिँ उठाउनु पर्यो।
दर्शकवृन्द, बीटीभी बजेटमा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी हाम्रो संवादलाई जारी राख्नेछौँ।
BTV budget. BTV budget.
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा हुनुहुन्छ यहाँहरू र बीटीभी बजेटमा हामी बजेट सम्बन्धी जानकारी दिने गर्छौँ। खास गरी कुन क्षेत्रमा सरकारले कसरी सम्बोधन गर्नुपर्छ र दीर्घकालीन आर्थिक विकासका लागि सरकारले के कस्ता मुद्दाहरूलाई, के कस्ता क्षेत्रहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा हामी बीटीभी बजेटमा बहस गर्ने गर्छौँ। हाम्रो बीटीभी बजेटलाई निरन्तर गर्न चाहन्छौँ र हामीसँग इन्जिनियर डाक्टर तारा पोखरेल हुनुहुन्छ। उहाँ चाहिँ सिमेन्ट म्यानुफ्याक्चर एसोसिएसनका उपाध्यक्ष हुनुहुन्छ र अग्नि सिमेन्टका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। हामी उहाँसँग संवाद जारी राख्छौँ। अहिले जस्तो अब सरकारले बजेट ल्याउँदै गर्दाखेरि निजी क्षेत्रका छाता सङ्गठनहरूबाट सुझावहरू गइसकेको छ। अब तपाईँहरू बजारको एउटा सबभन्दा धेरै लगानी भएको क्षेत्रभन्दा पनि हुन्छ होला सायद, होइन? त्यो यत्रो क्षेत्रबाट तपाईँको सिमेन्ट एसोसिएसनबाट के कस्तो सुझाव दिनुभएको छ र जस्तो अहिले यहाँले जुन दुई तिनवटा कुरा गर्नुभयो त्यतिले मात्रै पनि नपुग्ला, सर्टेन पोलिसी सिफ्टका कुराहरू पनि हुन सक्छन्, होइन?
हजुर,
किन सरकारले लङ टर्म रूपमा चाहिँ नेपालको उद्योगलाई कसरी हेरेको छ, लाइसेन्सिङ हेर्नु अथवा तपाईँहरूको जुन अहिले बजारमा पछिल्लो समय पछिल्लो 30 वर्षमा आएको लगानी र पछिल्लो 5-7 वर्षमा आएको लगानी हेर्ने हो भने 5-7 वर्षको इन्स्टल क्यापेसिटी पनि त्यसको पुरा डबल इन्स्टल भएको देखिन्छ। यो हिसाबले हेर्दाखेरि त्यो इन्डस्ट्री आफैमा इन्डस्ट्री इन्डस्ट्री कम्पिटिसन गर्दा गर्दै थ्रोट कट कम्पिटिसन भएर आफै सकिने अवस्था पनि छ कि जस्तो लाग्छ हामीलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ, त्यो के छ त्यो अलिकति बताइदिनु न त्यो चाहिँ।
हामीले चाहिँ हो, अहिले चाहिँ तपाईँले भनेको कुरा एकदमै सही कुरा उठाउनु भयो होइन। अहिले चाहिँ नि हामी नेपालीको राष्ट्रिय पुँजीबाट चाहिँ नि आज चाहिँ हामी यो अवस्थामा चाहिँ नि केही वर्ष अगाडि पुगेका थियौँ र अहिले बिचमा अहिले आएर चाहिँ नि विदेशी लगानीहरू चाहिँ नि यही क्षेत्रमा भित्रिएको अवस्था छ, अझै कति भित्रिने अवस्था नै होलान् होइन। तर अब राष्ट्रिय पुँजीले चाहिँ नि एउटा एक किसिमको चाहिँ माहौल मार्केट बनायो, सबै कुराहरू बनायो राष्ट्रिय पुँजीले र चाहिँ नि अब यसमा चाहिँ नि अब चाहिँ नि अब राष्ट्रिय पुँजीले फड्को मार्ने बेलामा अनि चाहिँ नि विदेशी पुँजी आएर फड्को मारिरहेको स्थिति छ र यसलाई चाहिँ नि सरकारले नै गरेको यो होइन। अब त्यसमा चाहिँ नि हामी लगानीकर्ता नेपाली पुँजीले चाहिँ यसलाई चाहिँ नि भन्दा पनि सरकारको नीति अनुसार चाहिँ नि उहाँहरूलाई भित्राइयो र भित्राउने अवस्थामा चाहिँ नि भित्राउनु पर्ने हामीले सिमेन्ट उद्योगीहरूलाई चाहिँ नि भित्राउनु पर्ने अवस्था थिएन यिनीहरूलाई, विदेशीहरूलाई सिमेन्टमा। अन्य क्षेत्रमा चाहिँ नि आकर्षण थिए नेपालमा, तर चाहिँ यस क्षेत्रमा चाहिँ नि एउटा प्योर बिजनेस गर्ने किसिमले चाहिँ नि भित्रेका छन् र यो चाहिँ नि राम्रो होइन। अब कता कता त नेपाली पुँजी नै पलायन होला जस्तो देखिरहेको छ होइन। अझै यस्तै चाहिँ नि दुई चारवटा मेगा प्रोजेक्टहरू चाहिँ नि एप्पल टु एप्पल हामी कम्पिटिसन गर्न सक्छौँ तर चाहिँ नि होइन, अब एप्पल र चाहिँ नि पोटेटो चाहिँ गर्न सकिँदैन। हाम्रो पुँजी भनेको ठिक्कको पुँजी हो, साइजको एउटा नेपालको साइजलाई हुने पुँजी हो, तर चाहिँ नि मेगासँग त हामी गर्न सकिँदैन नि। त्यही कारण चाहिँ यो स्थितिमा चाहिँ कम्पिटिसन नेपाल सरकारले चाहिँ नि राष्ट्रिय पुँजी र अन्तर्राष्ट्रिय पुँजीलाई चाहिँ कम्पिटिसन गराइदियो आफैले होइन। त्यो चाहिँ नि बुझेर गर्नुपर्ने थियो र यसमा चाहिँ नि त्यस्तो भइरहेको छ र चाहिँ नि यसले गर्दाखेरि चाहिँ नि तपाईँले भनिहाल्नुभयो अघि, हामीले जुन किसिमले सोचेर चाहिँ नि सङ्घीयता आयो देशमा, सङ्घीयता आइसकेपछि त्यही अनुसार चाहिँ नि 7वटा प्रदेशहरूमा चाहिँ नि त्यही अनुसार इन्फ्रास्ट्रक्चर बढ्छ, त्यही अनुसार चाहिँ बजेटको एलोकेसन हुन्छ, त्यही अनुसार चाहिँ राम्रोसँग चाहिँ सबै कुराहरू भन्नुपर्छ, इन्फ्रा चाहिन्छ भन्ने हिसाबले चाहिँ नि सिमेन्टको चाहिँ डिमान्ड भएर त्यस किसिमले चाहिँ हामी अगाडि बढ्यौँ, त्यस किसिमले हामीले क्यापेसिटी बढायौँ। अब त्यही हेरेर होला विदेशीहरू पनि आए, तर त्यो त भएन। यहाँ चाहिँ नि संहिता र चाहिँ नि सङ्घमा बिचको चाहिँ नि खिचलहरू गर्दा गर्दै गर्दा आज यो स्थिति पुग्यो र सङ्घमा चाहिँ नि केही पनि बन्न सकेका छैन। अब चाहिँ नि 5वटा प्रदेशहरू कहिले बुटवल, कहिले घोराई र कहिले दाङ भन्दा पनि कोही कुनै एउटा बिल्डिङ बन्न सकेका छैन होइन। भनेपछि त त्यो हिसाबले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त भएन नि त, त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ सामग्रीहरू खपत त भएन नि। हामीले सोचेको हामी चाहिँ 2 स्टेप अगाडि पुग्यौँ, सरकार चाहिँ 3 स्टेप पछि हटिसक्यो कि, त्यो स्थिति भयो। त्यसैमा पनि अहिले चाहिँ यस्तो स्थिति, यो भयावह स्थिति आयो, पेन्डेमिक आयो भन्दाखेरि चाहिँ बजेट त खर्च हुन सकेन। तर यदि हामीले सोचे जस्तै र सरकारले सोचे जस्तै चाहिँ नि त्यस 7वटा प्रदेशमा चाहिँ झिलिमिली र चाहिँ बाटा बाटाघाटा बिल्डिङहरू सबै डाङ धेरै बनेको भएदेखि सायद यो चाहिँ सिमेन्टले अझ नपुग्ने पनि थियो कि होइन। तर त्यो अनुसारले जुन हामीले कल्पना गरेको थियौँ, सरकारले कुन एक किसिमको कल्पना गरेको थियो र त्यस अनुसार चाहिँ हामीले त्यो विकास हुन्छ भनेर हामीले चाहिँ अगाडि अगाडि नै अग्रिम लगानी गरेर चाहिँ क्यापेसिटी बढाएर बढायौँ, विदेशी पनि आएर हामफाले आए, तर आज त्यो त भएको छैन। विदेशीले पनि सोचे जस्तो त भएको छैन, उनीहरूले पनि कता कता कतै न कतै टाउकोमा हात बसेको स्थिति छ। उनीहरूले भने जस्तो चाहिँ सिमेन्ट बिक्री त भएको छैन नि अहिले पनि, तपाईँले देखिरहनु भएको छ हो। त्यसैले चाहिँ अब आयोजनाहरू पनि त्यो अनुसार अगाडि बढेनन्। सिँचाइका हुन्छन् कि रेल मार्ग हुन्छ कि अब चाहिँ नि अब त्यसपछि गएर चाहिँ अरू ब्रिजहरू भयो, टनेलहरू भयो, त्यो अनुसारमा गएको छैन। जुन हामीले सोचेको थियौँ संहितामा आएपछि यसरी जान सकेको छैन। त्यसले चाहिँ सायद मलाई लाग्छ 40% 50% अनुसार पनि गएको छैन। यदि 100%मा गइदिएको भएदेखि यो हाम्रो अहिलेको सिमेन्ट चाहिँ खपत त हुन्थ्यो, तर चाहिँ नि त्यो नगएको हिसाबले पनि यस्तो भएको हो। तर हुँदाहुँदै पनि अब यस क्षेत्रमा चाहिँ विदेशी लगानी भित्रन आवश्यक थिएन र अझै पनि छैन। र चाहिँ नि यो चाहिँ नि अब नेपाली पुँजीले चाहिँ नि यति काम गर्न सकिन्छ। अहिले चाहिँ अब नेपाली सिमेन्टहरू पनि उद्योगहरू पनि पुरा चाहिँ नि आइपिओमा गएर चाहिँ जनतालाई पनि समेट्न थालिसके, पुँजीको वृद्धि भइरहेको छ, सबै आकर्षित भइरहेका छन्। भन्दाखेरि चाहिँ देशको पुँजी देशमै रहन्छ, एउटा उद्योग खोलिन्छ, अर्को उद्योग खुल्छ, अर्कोले रोजगारी पाउँछ, राम्रो हुन्थ्यो। तर यहाँ चाहिँ नि अलिकति चाहिँ नि सरकार चाहिँ उल्टो बाटो हिँडेको हुनाले चाहिँ नि हाम्रो सिमेन्ट उद्योगीहरूलाई चाहिँ नि उद्योगहरूको चाहिँ अलिकति मन चाहिँ खस्केकै छ।
यसमा चाहिँ सरकारले चाहिँ सोच्नु।
एउटा सवाल छ नि डाक्टर साहब, जस्तो कस्तो भनेदेखि यहाँले भनेअनुसार चाहिँ विदेशी लगानी आवश्यक छैन भन्ने एउटा पाटो भयो, तर यसो हेर्ने हो भने तपाईँहरू कहाँ जुन तहमा सिमेन्ट उद्योगहरू नेपालमा थिए, जस्तो अब 4000, 5000 अथवा 400, 500 टनका ऊहरू फ्याक्ट्रीहरू, अनि बजारमा प्राइस चाहिँ 800, 900 प्रति बोरा भइरहँदाखेरि जब विदेशी एउटा ठुलो सिमेन्ट उद्योग आयो त्यसले 500, 600 प्रति बोरा चाहिँ बजारमा बेचिदियो। त्यो त अब हामीले एउटा इन्डस्ट्री बचाउने एउटा पार्ट भयो भने त्यो इन्डस्ट्री भने इन्डस्ट्री आफैमा सिमेन्ट इन्डस्ट्री त र मेटेरियल हो नि त। सिमेन्ट इन्डस्ट्री सिमेन्ट जति सस्तो भयो त्यसले इन्फ्रास्ट्रक्चर आयोजनाहरू त त्यति सस्तो बनाउँछ। भनिसकेपछि सिमेन्ट तपाईँको महँगो हुनासाथ इन्फ्रास्ट्रक्चर आयोजना महँगो हुन्छ, आयोजना महँगो हुनासाथ सरकारको स्पेन्डिङ क्यापेसिटीले त्यसलाई भ्याउँदैन। यो हिसाबले हेर्दाखेरि त विदेशबाट त्यो खालका लगानी आउनु देशको हितमा भएन र?
होइन, विदेशी लगानी आउनु एकदम राम्रो कुरा हो। अनि विदेशी लगानी आइसकेपछि विदेशले लगानी गरेर, विदेशी लगानी भनेको डलर नेपालमा आउनु हो, डलर नेपालमा 100% आउनै पर्यो, त्यो पनि आएको छैन, नेपालमा आएन।
हजुर हजुर
अर्को कुरा, विदेशीले चाहिँ लगानी गरिसकेपछि त्यो विदेश यहाँ उत्पादन गरेको वस्तु एक्सपोर्ट गर्नु पर्यो उसले, कम्तीमा पनि उसले चाहिँ 50% चाहिँ एक्सपोर्ट गर्नै पर्यो, अनि हार्ड करेन्सी नेपालमा ल्याउनु पर्यो, अनि त्यसबाट उसको आफ्नो नाफा लानु पर्यो। तर यहाँ के भइरहेछ, विदेशीले चाहिँ लगानी गर्यो, विदेशी ल्याएपछि अब उसले चाहिँ यहीँ ल्याएर चाहिँ नेपालीलाई बेच्यो, नेपाली करेन्सीमा बेच्यो, नेपाली नाफा गरेपछि फेरि चाहिँ उसलाई चाहिँ हार्ड करेन्सी दिनु पर्यो। यहाँबाट त उसले हार्ड नाफा त हार्ड करेन्सी लाने भयो नि त, तर उसले चाहिँ नि हार्ड करेन्सी बाहिरबाट कमाएर ल्याएन, तर यहीँबाट चाहिँ हार्ड करेन्सी हामीसँग हार्ड करेन्सी कहाँ छ त दिनुपर्ने, हामीसँग त हार्ड करेन्सी छैन हो।
हजुर छैन।
त्यहाँनिर चाहिँ यदि चाहिँ उसले हार्ड करेन्सी लाने भयो एउटा कुरा, अर्को कुरा चाहिँ नि उसले नाफा जति लैजाने भयो अर्को फ्याक्ट्री यहाँ खोल्दैन उसले।
ओके ओके
हाम्रो नेपालीले दुई पैसा बढी बेचे पनि त्यो हार्ड करेन्सी लानु पर्दैन थियो, यहीँ रहन्थ्यो र चाहिँ नि उसले अर्को फ्याक्ट्री गर्थ्यो र यहीँ रोजगार सिर्जना गर्थ्यो। मल्टिपल चाहिँ नि इफेक्ट त हाम्रो नेपालीको छ नि, उसले दुई पैसा चाहिँ सस्तो गराए ठिक छ आफ्नो ठाउँमा छ, तर त्यो सस्तो गराएको पैसा मैले कमाइछ, मैले कहाँ लान्छु त, कहीँ लाने, यहीँ कहीँ खर्च गर्ने नि त फेरि पनि होइन, यो देशको पैसा देशमै रहने भने पैसा त भन्दाखेरि चाहिँ नि आखिर चाहिँ त लङ रनलाई त देशलाई फाइदा भएन विदेशी आएर।
ओके। जी, लङ रनमा देशलाई फाइदा भएन। हजुर
आखिर चाहिँ मेरो पैसाको तपाईँको खल्तीको पैसा ममा एकछिन आयो, तर मैले पैसा कहिले लिएर जाने, यहीँ नेपालमै खर्च गर्ने, फेरि अन्त खर्च गर्छु नि, आखिर फेरि तपाईँले फेरि त्यहाँ लिनु सक्नुहुन्छ। यो पैसा त यहीँ घुम्ने पैसा हो नि त, नेपालीले गर्ने भनेको यही हो।
हो
तर त्यो हिसाबले चाहिँ नि तपाईँले चाहिँ एकछिनलाई चाहिँ तपाईँलाई चाहिँ सस्तो जस्तो लाग्यो होला, तर तपाईँले त नि विदेशीले बेचेको सिमेन्ट तपाईँले डलरमा किनिराख्नु भएको छ
हजुर ओके। भनेपछि नेपालमा विदेशबाट आएका जुन ठुला सिमेन्ट उद्योगहरू छन् उनीहरूले बेचेको सिमेन्ट बजारमा बेचिनु भनेको चाहिँ नेपालीहरूले नेपालकै सिमेन्ट नेपालकै क्लिङ्कर डलरमा किनिरहेका छन्।
हो कि होइन?
त्यसको
डलरमा किन सर हो कि नि त? आखिर उसले चाहिँ नाफा लान्छ भने डलरमा नेपाल राष्ट्र ब्याङ्कले उसलाई साटेर लानुपर्छ दिनु छ भने डलरमा किन सर भएन त्यो पैसा? कहीँ न केही पर्सेन्ट त डलरमा गयो नि त पैसा त। र र चाहिँ जति पनि विदेशी कम्पनीहरू छन् यहाँ काम गर्छन्, उनीहरूकोमा चाहिँ 80% काम रोजगारी त्यसमा काम गर्ने चाहिँ नि मान्छे सब विदेशी नै छन्।
ओके, ल अब सरकार
फेरि उनले तलब पनि त उहीँ लाने भयो, फेरि हाम्रो नेपालीले काम पाएको छैन त्यहाँ।
ओके, भनिसकेपछि
अनि त्यसको निगरानी कसले गरेछ? र चाहिँ फेरि अर्को कुरा, उनीहरूले लगाउने प्रोजेक्टको चाहिँ नि लगानी कति हो भनेर कसले निगरानी गरेछ?
ओके
20 अरबको प्रोजेक्टलाई चाहिँ 40 अरब बनाइदिनु भयो, 20 अरब फेरि त्यसै गर्यो
हो बजारमा यी खालका कुराहरू त आए होइन, जस्तो अब के अरे दुई चार करोडको चाहिँ लगानी गरेर 40-50 करोडको देखाएको भन्ने कुरा नै आयो होइन त?
आयो नि त। तपाईँको चाहिँ नि त्यही प्रोजेक्ट चाहिँ नि त्यही 6000 टनको प्रोजेक्ट हामी लाउँदाखेरि चाहिँ नि 15 अरब 20 अरबमा बन्छ। त्यही अरब चाहिँ नि अब चाइनाले बनाउँदाखेरि चाहिँ 36 अरब हुन्छ। किन हुन्छ? त्यो हेर्नु पऱ्यो नि त, कसले हेर्ने त्यो विदेशी सिमेन्ट सस्तो अनि किन सस्तो?
भनेपछि त यो चाहिँ लगानी
अनि त्यस कारण चाहिँ नि यो विदेशी लगानी
यसमा त मनी लन्ड्रिङको कुरा पनि आयो त्यसो भए।
होइन, अब चाहिँ नि के त्यो त छानबिन होला उनीहरूले गर्नु, तर हामीले देखेको चाहिँ नि प्रोजेक्ट कस्ट हेर्दाखेरि चाहिँ किन यसरी भयो भन्ने कुरा त हामीले उठाउन सक्नु पऱ्यो नि त,
ओके, अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ र यहाँले एकदमै गम्भीर सवालहरू उठाउनुभयो, जस्तो एकदमै गम्भीर सवाल छन्।
नेपाल सरकारले हेर्नु पऱ्यो नि त्यसलाई त।
जस्तो सरकारले यदि सिमेन्ट एक्सपोर्ट गर्ने भन्दा नि सिमेन्टबाट बनेका फिनिस प्रोडक्टहरू एक्सपोर्ट गर्ने सोच बनायो भने त्यसले पक्कै पनि नेपाललाई ठुलो एक्सपोर्ट भनौँ न, अहिले इमिडिएटली भन्दाखेरि इन्डियासँगको ट्रेड डिफिसिटलाई ट्रेड ब्यालेन्समा कन्भर्ट गर्नलाई पनि यसले चाहिँ धेरै सपोर्ट गर्छ।
धेरै राम्रो हुन्छ।
एउटा पार्ट त्यो रह्यो भने अर्को पार्ट चाहिँ नेपालमा विदेशी कम्पनीहरूले आएर नेपालीलाई सिमेन्ट बेचिरहेछ भने त्यो हामीले डलरमा किने हौँ, नेपाली रुपियाँमा किने होइनौँ। त्यस कारणले सरकारले बाहिर डलर किनेर आइसी, डलर दिएर आइसी किनिरहनु परेको बेलामा उल्टै डलरै फेरि चाहिँ नेपालमा नेपालीलाई उपभोक्तालाई डलरमा बेच्नु पऱ्यो भने त त्यो मजा पनि भएन होइन। त्यो हिसाबले राम्रो सवाल उठाउनुभयो। अब अर्को चाहिँ अब अन्तिम प्रश्न यहाँलाई, नेपाल सरकारले अब हामी डब्लुटिओको मेम्बर पनि हौँ, ओपन मार्केट इकोनोमी पनि हो, नेपालमा पर्टिकुलर सेक्टर रोकिएको भनेर अहिलेको लागि खास त्यस्तो एक दुईवटा सेक्टर बाहेक रोकिएका छैनन्। यो सन्दर्भमा चाहिँ नेपालले के भन्न सक्छ? सिमेन्ट उद्योग तिमी चाहिँ अब विदेशमा विदेशी सिमेन्ट उद्योग हो, तिमीहरू नेपालमा लगानी गर्न पाउँदैनौ अथवा गर्न दिन्न भन्न सक्छ? त्यो सही कुरा हुन्छ?
होइन, नेपालले चाहिँ नि त्यो नबने पनि नेपालले इन्टरनल आफ्नो पोलिसी त बनाउन सक्छ नि त। त्यो पोलिसी यस्तो पोलिसी बनाइदिनु पर्यो जुन पोलिसीले चाहिँ हामीलाई बढी फाइदा हुनु पर्यो र चाहिँ उनीहरूलाई पनि हुनु पर्यो। त्यो पोलिसीमा चाहिँ नि डब्लुटिओले यो पोलिसी नबना, यो पोलिसी नबना त हरेक कुरामा गर्न सक्दैन नि। तर त्यो त हाम्रो यहाँ बस्ने चाहिँ नि नीति निर्माताहरूले चाहिँ नि के अरे चाहिँ नि हाम्रो यो निजी लगानी क्षेत्रलाई चाहिँ नि आकर्षण गरेर सल्लाह गरेर एउटा केही न केही पोलिसी बनाउन सकिन्छ। यसमा त्यसमा अब डाइरेक्ट चाहिँ म दिन्न भन्नुभन्दा पनि हामीलाई यही कुरामा चाहिँ यो कुरा चाहिँ हाम्रो रिजर्भेसन छ, यो कुरा गर्नुपर्छ भनेर राख्न पाइयो नि त।
ओके, अब जान सकिन्छ।
त्यो नीति बनाएर हामी जान सकिन्छ।
एउटा सब्सिडियरी प्रश्न।
कुनै कुनै नीति बनाएर हामीले चाहिँ नि अब यस क्षेत्रलाई चाहिँ रोक्न सकिन्छ।
ओके, अब पछिल्लो समय मैले पाएको इन्फर्मेसन अनुसार केही साना सिमेन्ट उद्योगहरू 5-7वटा खरिद बिक्री भयो। यसको कारण चाहिँ यही ठुलो माछा आएको हुनाले हो?
हजुर, होइन, अब चाहिँ नि अब बजारमा सुन्नमा आएकोमा चाहिँ नि हामीले के सुन्यो भने अब चाहिँ ठुला ठुला चाहिँ इन्डस्ट्रीहरूले अब साना साना इन्डस्ट्रीहरूलाई चाहिँ नि अब के अरे चाहिँ नि मार्केटबाट आउट गराउने किसिमका खेलहरू पनि भएको मैले सुनेको होइन। अब त्यो अब तपाईँले चाहिँ नि बिक्री हुँदाखेरि चाहिँ सायद अब सस्टेन हुन नसकेर ठुलोसँग कम्पिटिसन गर्न नसकेर पनि हुनसक्छ। अब त्यो त बिजनेसमा त हुन्छ नि, अब ठुलो आइसक्यो, अब आइसकेपछि अब के गर्ने होइन। अब त्योभन्दा चाहिँ अब ठुलोलाई बेचिदिने हो कि ठुलोले लिने हो कि सबै साना साना ग्राइन्डिङहरू पनि, त्यो पनि कुरा त सुन्नमा आएको थियो। अब त्यो चाहिँ अब कसले भएको छ त्यो त मलाई थाहा छैन, अहिले मलाई रेकर्डमा आएको छैन। तर त्यो कुरा किन्नै छ भन्ने कुराहरू त आएको थियो सुन्नमा।
हस् डाक्टर साहब, धन्यवाद तपाईँको समयको लागि र समग्र सिमेन्ट उद्योगीहरूको तर्फबाट आफ्नो धारणा राखिदिनु भयो र नेपाल सरकारले दीर्घकालीन आफ्नो हितमा र सिमेन्ट उद्योगीहरूको हितमा के के काम गर्न सक्छ र बजेटमा के कस्ता कुराहरू कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा आफ्ना एकदम सटिक तर्कहरू र धारणाहरू राखिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि मलाई चाहिँ नि बोलेर यो बजेटको चाहिँ नि अब बजेट आउने बेलामा के कस्ता कुराहरू सिमेन्ट उद्योगका समस्याहरू छन् र यसले भविष्यमा चाहिँ नि के के गर्न सक्छ र नेपाल सरकारले के गरेको खण्डमा चाहिँ नि यसले चाहिँ गर्न यो देशकै लागि राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ नि केही कुरा राख्न दिनुभयो र चाहिँ नि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ नि आउने बजेटले चाहिँ निजी क्षेत्रलाई अझभन्दा प्रोत्साहन दिएर गर्न सके खण्डमा आखिर राज्यले भनेको नीति बनाउने र त्यो नीतिको निगरानी गर्ने र त्यसको चाहिँ नि सही परिचालन गरेर देशलाई चाहिँ नि एउटा राम्रो बाटो विकास गर्ने हो र चाहिँ नि साँच्चै काम गरेर विकासै गर्ने भन्ने चाहिँ तपाईँ हामी निजी क्षेत्रले नै हो। हामी भनेको पनि सरकारको एउटा अङ्ग हो। निजी क्षेत्र भनेको एउटा भिन्दै चाहिँ कुनै किसिमको चाहिँ एउटा कुनै त्यस्तो होइन। निजी भनेको नि एउटा चाहिँ हामी सरकारमा भोलि चाहिँ नि क्याबिनेट गयो भने हामी चाहिँ सरकारी हुने, अनि यतातिर आयो भने हामी अर्को, हामी चाहिँ त्यस्तो किसिमको होइन, हामी एउटै हो कि। हेर्ने दृष्टिकोण, सरकारको दृष्टिकोण चाहिँ नि अलिकति लचिलो भएर हेरिदिनु पर्यो। हामी त सधैँ चाहिँ नि देश बनाउन लाग्ने मान्छे नै हो, ट्याक्स तिर्ने, देश बनाउने, देशमै रोजगार सिर्जना गर्ने होइन, यही देशमा बस्ने, यही त हो नि। त्यस कारण चाहिँ नि यसमा चाहिँ नि सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ एउटा भिन्दै एउटा चाहिँ अर्गनाइजेसन नहेरिदिनु पर्यो। हेर्ने दृष्टिकोण बदलिदिनुहोस्, नीति आफै बन्छ राम्रो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले आज नेपाल सिमेन्ट म्यानुफ्याक्चरर्स एसोसिएसनका उपाध्यक्ष डाक्टर इन्जिनियर तारा पोखरेलसँग संवाद गऱ्यौँ र बिटिभी बजेटमा खास गरी अहिले सरकारले वर्षभरिको एउटा आर्थिक नीति भनौँ बजेट ल्याउँदैछ। यो बजेटमा उद्योगलाई कसरी सम्बोधन गर्नुपर्छ र विशेष त सिमेन्ट उद्योगलाई राम्रोसँग सम्बोधन गर्दाखेरि त्यसले देशको इन्फ्रास्ट्रक्चर पुरा सेक्टरलाई पनि राम्रो कोलाबोरेसन गर्न सक्छ, कन्ट्रिब्युट गर्न सक्छ र नेपालको एक्सपोर्टलाई पनि कन्ट्रिब्युट गर्न सक्ने अवस्था देखिएको छ। यो सन्दर्भमा बजेटमा सरकारले के के कुरा सम्बोधन गर्नुपर्छ भन्ने विषयमा हामीले बहस गऱ्यौँ। डाक्टर इन्जिनियर तारा पोखरेल चाहिँ उहाँ अग्नि सिमेन्टका पनि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र उहाँ लामो समय सिमेन्ट इन्डस्ट्रीमा आफै इङ्गेज भएर, आफै इन्जिनियर भएर, आफै उद्योग सञ्चालन गरेर वेल प्रुभेन पर्सनालिटी पनि हुनुहुन्छ। उहाँसँगको हामी संवाद यहाँलाई देखायौँ र हामी यसै गरी बिटिभी बजेटमा दैनिक कुन कुन क्षेत्रमा सरकारले कसरी सम्बोधन गर्नुपर्छ र के के कुराहरू हुन सक्छन् बहस जारी नै राख्नेछौँ। आजको लागि बिटिभी बजेटको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
BTV budget.